लीला हम जायर करे जो सुख हृदय धरे पीछे सुख श्रवण पसरे चौध भवन। अब सुन्यो ब्रह्म श्री विचार जो कोई निज सुधार अपने धन श्री श्यामा श्याम अपना वास निधाम। सोई अखण्ड अक्षरातीत घर नित्य गुण मैंने अक्षर अभि गुज गुरु प्रकाश ब्रह्मानंद ब्रह्म श्री विलास। ये बानी चित्त दे सुनियो साथ कृपा करके श्री प्रणनाथ एक कर जन जानु मन छुड़ दे धाम से वचन। सो केत्यो प्रकट कर पड़ा टालो अंतर तेज तारतम ज्योत प्रकाश। करो अंधेरी सबको नाश, करो अंधेरी सबको नाश। बोलो श्री सच्चिदानंद पार ब्रह्म को, अखंड ब्रह्म धाम को, निजानंद स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु आचार्य महाराज को, ब्रह्मलीन गुरुजी श्री वृन्दावन दास महाराज को, ब्रह्मलीन गुरुजी श्री युगलदास महाराज को, सप्ताह पाठ पारायण को, 49वां वार्षिक महोत्सव को, गुरुजी को 17वां वार्षिक तिथि को तथा समस्त भक्तजन सुन्दर साथहरूको, प्राणी मात्रको साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण आलादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अद्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारतमवाणीको स्मरण गर्दै यस परमधामवासी ब्रह्मलीन गुरुजी श्री वृन्दावन असहायका वृद्धाश्रमका वर्तमान महन्त श्री भरतमणि महाराज साथै पाठ वाचन प्रारम्भ गर्नुहुने पण्डित श्री राजशरण खतिवडाज्यू आजबाट परमधामवासी पूज्यवती मायादेवी लम्सालजीको आज पाँचवा दिनबाट पाठ पढ्ने परम्परा हाम्रो समाजमा चलिआएको छ। यसै रूपमा पाठ वाचन गर्न थाल्नुभएका पूज्यवर पण्डितजी तथा अहिले भरतपुरमा एउटा संस्थाको स्थानमा संस्थाको भविष्य सोचेर त्यहाँ काम गराइरहनुभएका सन्त श्री हरिहरानन्द महाराज साथै श्रीमद् तारतमवाणीको माध्यमबाट भागवतका माध्यमबाट विभिन्न अत्यन्त सुन्दर ढङ्गबाट धर्म प्रचार गरिरहनुभएकी पूज्यवती माताजीहरू श्री गङ्गा जमुना माताजीहरू, सङ्गीतको क्षेत्रमा बस्नुभएका सङ्गीत कलाकार बन्धुहरू, यो छायाङ्कन गरिरहनुभएका सरोज भाइ, सुरज भाइ तथा दिव्य दर्शन टेलिभिजनका प्रोपाइटरको रूपमा मात्रै नभएर प्रबन्धकको रूपमा रहनुभएका श्री मणिराज पाण्डेज्यू तथा यस आश्रमका सञ्चालक समितिका अध्यक्षजी लगायत उहाँका सबै समिति टिमहरू तथा बाइजुराजका समिति टिमहरू, मातृशक्तिहरू, पिताजीहरू साथै उपस्थित परमात्माका प्यारा प्यारा भक्त श्रीमणि सुन्दर शाहजी सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो छिटो गर्ने भन्दा भन्दै सामाजिक काममा हरेक प्रकारको कार्य गर्नुपर्ने हुन्छ। त्यस क्रममा अहिले 1 बजिसकेको छ। 3 बजेपछि हतार हुन थाल्छ, तर लगभग 3.5 घन्टा 4 घन्टा कथा गर्न पाइयो भने अलिकति केही न केही भेद खुल्छ। अहिले भर्खरै हाम्रो सम्मानको दृष्टिकोणबाट यहाँ पूज्यवती माताजीहरूले, दिदीजीहरूले केही न केही यो विशाल एउटा संस्था बनिरहेको ठाउँमा आफूले आर्जन गरेका केही आर्थिक पनि दान गर्ने क्रममा 5-5 हजार रुपियाँ दुईजनाबाट आयो। एकजना भक्तले 51,115 रुपियाँ यो विशाल कार्यका लागि जग बसाउनु भएको छ। यो दानदाताहरूलाई एउटा भेद कबीर साहबले लेखेको छ। दान दिनेहरूलाई परमात्माले पछाडिबाट दिइरहनुहुन्छ अरे। दाताको प्रभु देता है जहाँ तहाँ से आन। दातालाई प्रभुले जहाँबाट पनि ल्याएर दिइरहनुहुन्छ अरे। कुदाता रोई मरे पक्रे दोनों कान। कुदाता चाहिँ कान पक्रेर रुन्छ भनेको छ। यसको तात्पर्य सबैले दिनुपर्छ भन्ने होइन। एक दियासो नौ फल पाया दियासो दूर नजाए। पवित्र कार्यमा 1 रुपियाँ दियो भने 9 रुपियाँ परमात्माले थपिदिन्छन्, 10को 10 हुन्छ। यसै गरी एउटा कबीरले दिनेवालालाई कति हौसला बनाएको शब्द छ भने, कुञ्जर मुखसे आहार गिरे घटे न गजकी आहार, लाखौं चिटिया ले चले पालन के परिवार। हात्तीले ठुलो मिश्रीको डल्ला भेट्टाएर चपायो भने त्यो चपाउँदाखेरि फुटेर कुड्को झर्छ एउटा भुइँमा। कुञ्जर मुखसे आहार गिरे, एउटा कुड्को चपाउँदा भुइँमा झरेकाले घटेन गजकी आहार, हात्तीको आहार घट्दैन। तर सानो टुक्रा झरेको मिश्रीलाई लाखौं चिटिया ले चले पालनकै परिवार। कमिला त साना छन्, ठुलाले अलिकति कुड्को झार्दा लाखौं कमिलालाई आहारा पुग्छ। हाम्रो परमात्माको लागि अलिकति खटाउँदा हाम्रो धन कैयौँ गुणा बढेर आउँछ। मैले एउटा अनुभव गरेको छु र अरूलाई भन्ने पनि गर्छु। 2058 सालमा मैले मेरो गुरुजीका लागि एउटा गादीवडी आफैले बनाइदिएँ, गादीमा राखेँ, एउटा अखण्ड पाठ गादीभित्रै पढाइदिएँ। वार्षिकको महिना थियो, वार्षिक वर्ष वर्ष दिनमा गरिने पारायण। करिब 4500को सुन्दर साथको भिडभाड थियो। यसपालि सम्पूर्ण खर्च म गर्छु है यो वार्षिकको साङ्गेको दिनमा, हजुरहरू के खाने भनेर मैले समाजलाई सोधेँ। सक्नुहुन्न, यत्रो 4500 जति मान्छे छन्, के खुवाउने, तपाईँहरू जे खाने त्यही खुवाउने भने मैले। त्यसमै स्पेसल खिर खुवाउने, नरिवल नहाल्ने, काजु र छोकडाहरू मसलाहरू हाल्ने हुन्छ। सागसब्जी त्यही अनुसारको हामीले भने जति गर्नुहुन्छ खर्च हुन्छ। 25 पाथी पिठोको पुरी बनाइयो, 310 लिटर दुधको खिर बनाइयो, 10 पाथी पिठोको सेलरोटी बनाइयो, 15 पाथी चामलको भोजन बनाइयो। त्यही अनुसारको सागसब्जी सस्तो बेलामा बजारबाट ल्याइयो। टोटल खर्च गर्दा मात्र 16,000ले पुगेछ, 16,000ले पुग्यो। त्योभन्दा पहिला वर्षी नै मेरो 75 मुरीभन्दा धान कहिल्यै बढेको थिएन, त्यो वर्ष 100 मुरी भयो। अनि छोरो छक्क परेर सोध्यो, बुवा यसपालि धान त ओहिरिएर आयो नि, सेवा गरेको देखेनौ मन्दिरलाई, सेवा गर्नुपर्छ भने बढ्छ भने। त्यसो भए बुवा म वर्षी नै नुनको सेवा चाहिँ म गर्छु है भन्यो छोराले। अहिलेसम्म नुनको सेवा उसले गर्छ। अर्को वर्ष मेरो 75बाट एक गेडा नि बढेन। खर्च गरे दिन 25 मुरी बढ्यो, फेरि बढ्दै बढेन। अनि निदो भयो, दिएपछि दिँदो रहेछ, दिएपछि दिँदो रहेछ भन्ने थाहा भयो नि आफूलाई। अनि अरूलाई पनि भन्छु, ए व्यर्थै दिनु पर्यो भनेर होइन, भाग्यले दिन पाइ भनेर दिएपछि थप दिने व्यक्ति अर्कै हुन्छ। त्यस कारणले समर्पितको भावले सामाजिक सेवामा हाम्रो एउटा सामाजिक आरती छ नि, तेरा तुझको अर्पण क्या लागे मेरा, तेरा तुझको अर्पण, तिम्रो तिमीलाई नै दिया त हो नि, मेरो के हो र। यो भावले सामाजिक काममा सेवा गर्यो भने सबैतिरबाट उन्नति प्रगति भइ नै रहेको हुन्छ। यो कुराहरू हुन्छ कि हुँदैन भन्ने सङ्कुचित नराखिकन सामाजिक सेवामा दान गर्नुपर्छ।
त त्यो दान गरेको प्रसङ्गले अटोमेटिक आफै सबै कुरा भरिपूर्ण गरेर ल्याइदिनुहुन्छ परमात्माले। आफूले माग्नु चाहिँ हुँदैन, मैले यति गरेँ मलाई यस्तो भइदियोस् भन्नु चाहिँ बिल्कुलै हुँदैन। त्यो परमात्माको कृपा अदृश्य रूपले भएको हुन्छ। र यहाँहरू सबै यस्ता योमा मात्रै होइन, पवित्र कार्यमा काहीँ पनि उदार दिलबाट दिने व्यक्तिहरूलाई एउटा उदाहरण सुनाउँछु अनि कथा थाल्छु। मोरङ जिल्लामा एकजना व्यक्ति धनी धनाढ्य रहेछन्। चन्दा माग्न कोही आयो भने पहिला सारा अन्त मागेर आऊ, लास्टमा म कहाँ आऊ, अहिले म कहाँ होइन, पहिला अन्त जाऊ। सारा मागेर पछि सेठका घरमा आउँदा त्यो चन्दा रसिद पल्टाएर हेर्दा रहेछन्, सबभन्दा बढी कसले दिएको छ त्यसको डबल आफूले दिएर पठाउँदो रहेछ। जो सुकै माग्न आओस्, जुन विषयमा आओस्, मेरा घरमा पहिले नआऊ, सारा उठाइसक, लास्टमा म कहाँ आऊ। अनि लास्टमा रसिद पल्टाएर हेर्दा सबभन्दा बढी कसले दियो त्यसको डबल दिएर पठाउने सम्पत्ति कति हो कति भएछ। पछि गएर कस्तो धन पस्यो के भयो, मन बिग्रेछ। तिमीहरूले सधैँ मागेर दिने कमाएर राखिदिएछ र म कहाँ जाऊ अब दिन्न। दिन छोडेपछि पहिला जति थियो त्यतिमै आएर टुङ्गो लाएर बसेछ मोरङ जिल्लाको सलकपुर भन्ने ठाउँमा। दिँदा राख्ने ठाउँ नै भएन, बढ्यो। अब दिँदा भन्दा पहिला जति थियो त्यहीँ आएर बस्यो, यति पक्का छ। हो, त्यस कारणले हामीहरूले काहीँ पनि शुभ कार्यमा उदार दिल भएर यसरी समाजको सेवामा, परमार्थको सेवामा दान गरियो भने परमात्माले अटोमेटिक कृपा गर्नुहुन्छ। र आउँ हाम्रो आज ब्रह्मलीन गुरुजी श्री वृन्दावन महाराजको सत्रमा पुण्यतिथिमा सक्ने गरी लगाइएको। पहिला त यो धान्याञ्चलमा सक्ने गरी यहाँको वार्षिक थियो। गुरुजी विवाह पञ्चमीको दिनमा स्वधाम सवारी भएको हुनाले त्यसैलाई नै वार्षिकी बनाएर चलाउँदै गरेको अहिले यो 17 वर्षको तिथि र यो मन्दिर थालनी भएको 49औं वर्षको वार्षिक तिथिको उपलक्ष्यमा लगाइएको यो श्रीमद् तारतमवाणीको पाठ र तारतमवाणीकै कथा आज तेस्रो दिनमा हामी प्रवेश गरेका छौँ। अस्तिको दिनमा भूमिका मात्रै भयो, हिजो करिब 3 घन्टा जस्तो कथा भयो। अहिले पनि हाम्रो सम्मानजी आएपछि एकछिन उहाँको सम्मानलाई रोक्नु पर्ला, तब निरन्तर। यो तारतमवाणी भन्ने चिज के हो? हिजो अलिकति भूमिकामा मैले भनेको थिएँ। 21.5 लाख वर्ष पहिला त्रिकालदर्शी गर्गजीले जनक राजालाई भविष्यवाणी बताएको सूत्र यो तारतम ज्ञान हो। त्यसको हिजो श्लोक लगाएर मैले सुनाएँ। किशोराकृति कृष्णस्य रूपम सेव्यम स्मृतम तत प्रतिष्ठा विद्या ह्यासु गुरु हस्तेन मन्दिरे अश्वमेध्य सहस्रैव राजस्व शतानि च राजन श्रीकृष्ण सेवाविनार्थी षोडशाम कलाम। यो त्रिकालदर्शी गर्गजीले राजा जनकलाई बताएको कुरा हो। किशोर अवस्थाका स्वरूपले युक्त भएको कृष्णको लीला भएको ग्रन्थ गुरुहरूद्वारा मन्दिरमा पधराउने गरेर पाठ पढाइयो भने त्यो पुण्यले 1000 अश्वमेध गरेको र 100 राजसूय गरेको फल बरु स्वर्गमा भोग गरेर फर्केर आइन्छ। यो ब्रह्मज्ञानको पाठ पढाएको पुण्य कहिल्यै नसकी गरी दिव्य रूप धारण गरी दिव्य धाममा जान पाइन्छ भन्ने उदाहरण दिनुभएको थियो। र यो श्री राज्यको बोल्ने मूर्ति हो, जसलाई वाङ्मय मूर्ति भनेको छ। अर्को यसलाई स्वसंवेद भनेको छ, पञ्चमहा स्वसंवेद। स्वसंवेदको विषयमा नै हिजो भनिसकिएको छ। प्रथम स्कन्ध भागवतको तेस्रो अध्यायमा सुतजी महाराजलाई शौनक ऋषिहरूले सोधे, कलियुगमा मनुष्यको आत्माले मोक्ष गराउने तत्त्वज्ञान के छ, संसारको भवाटवीबाट पार हुने उपाय के छ भनी सोधेको उत्तरमा सुतजीले भन्नुभयो, यत्रेमे सत सदरूपे प्रतिसिद्धे स्वसंविदा अविद्या आत्मन कृते इति तत् ब्रह्म दर्शनम। अविद्या अस्मिता अजा अज्ञानमा परेको जीवात्मालाई ब्रह्मको साक्षात्कार गराउनलाई स्वसंवेदको आवश्यकता पर्छ भन्नुभएको थियो सुतजी महाराजले। स्वसंवेद कहाँबाट आयो? ओमको माथिल्लोपट्टिको बिन्दुबाट। स्वसंवेदको अर्थ के हो? स्वयंलाई जान्नु। पहिला हामी सम्पूर्ण मनुष्य मात्रको आत्मा पहिला कहाँ थियो, के कारणले यो शरीरमा पस्न आयो, यो शरीरबाट निक्लेर जाँदा कहाँ पुर्याउने हो र आत्माको सम्बन्ध कोसँग छ, आत्माको मालिक को हो, त्यो जनाउने विद्याको नाम हो स्वसंवेद। र यो स्वसंवेद पञ्चमा स्वसंवेदको रूपले चिनिन्छ तारतमवाणीलाई। यहाँ तारतमवाणीमा लेखेको छ, ए फल उपज्यो शास्त्रके अन्त। सबै ग्रन्थ भई सबभन्दा पहिला वेद, वेद अपौरुषेय तत्त्व हो, कविहरूले काव्य गरेको होइन। वेदलाई रचना गर्नेवाला वेदको मूलस्थान अक्षर ब्रह्म, अक्षर ब्रह्मको मनको स्वरूप हिरण्यगर्भ नारायण, नारायणको श्वासबाट ओमको आविष्कार भयो। त्यही ओमलाई सूत्र बनाएर पछि ब्रह्माजीले 4 वेद रचना गर्नुभयो, पाँचमा वेद बाँकी रह्यो। र यस धरतीमा श्री प्राणनाथजी 24मा अवतार भएर आएपछि पाँचौँ स्वसंवेद उहाँले तयार गर्नुभयो। यो कुरो पनि भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायको 24 श्लोकमा, कहीँ 25 श्लोकमा लेखेको छ। प्राणनाथजीले आएर मात्रै यो वाणी खोल्न सक्ने, अरूले खोल्न नसक्ने कुरा मुण्डको उपनिषदमा पनि लेखेको छ। हो, त्यस्ता पुरुषले समाधि भाषाबाट अर्थात् ध्यानको भाषाबाट यो चौपाई तयार गर्नुभएको हो। पूर्ण ब्रह्मलाई हृदयमा राखेर शब्द पूर्ण ब्रह्मले भित्रबाट दिने, बाहिरको मुख स्वामीजीले खोलेको हो। तपाईँ हामीलाई लाग्ला गीता भनेको पनि कृष्णले होइन। अब तपाईँ हामीलाई यसमा शङ्का होला, म प्रश्न गरिदिन्छु। भागवत सुनाएको सुखदेवले होइन, कसले सुनाएको त भन्दा अब परिभाषा चाहियो। सुखदेव मुनिको इष्टदेव राधा, श्री राधे भनेर सम्झँदा 6 महिना समाधि लाग्ने, परीक्षितलाई 7 दिनमा तक्षकले डस्ने श्राप परिसक्यो। भागवतमा राधा शब्द राख्यो भने भागवत सुनाउन पाइँदैन भनेर हृदयमा भागवत के राधालाई राखेर अनि सुखदेव मुनिले कथा गर्नुभयो। द्वादश स्कन्धको परीक्षित र सुखदेव विधान नभएसम्म राधा शब्द भागवतमा छैन। कसरी राधालाई राखेको छ उहाँले भने स्वयं नारायणलाई नारायणोवाच मात्रै छ, व्यासलाई व्यासोवाच, राजालाई राजोवाच, भगवानलाई भगवानोवाच, सुखदेवको अगाडि चाहिँ श्री सुखोवाच छ। श्री सुखोवाच, श्री भनेकी राधा। जबसम्म राधालाई हृदयमा राख्नुभयो तब कथा गर्नुभयो। महाराष्ट्रमा परीक्षितको शङ्का भएर परीक्षितले कृष्णको शङ्का गर्दा राधा निस्केर हिँडिदिनु भयो। तब सुखदेवको शक्ति भन्ने शक्ति समाप्त भयो। अनि समाप्त भएपछि राजा रुन थालेपछि 5 अध्यायमा रास टुङ्ग्याइदिनु भयो। गीता पनि भगवान कृष्णले भनेको होइन। गीता जम्मा 40 प्रकारका गीता छन्। पहिलो गीता भगवद् गीता मानिन्छ। भगवद् गीता 700 श्लोकको छ, 18 अध्याय छ। त्यो गीता 700 श्लोकको गीता भन्दा 5 शक्तिले गीता भनेको छ। पहिलो शब्द धृतराष्ट्रोवाच छ। पहिलो शब्द एक श्लोक धृतराष्ट्रको, 43वटा श्लोक सञ्जयोवाच छ, 83वटा श्लोक अर्जुनोवाच छ, बाँकी भगवानोवाच छ। त्यसमा पनि 8 अध्याय अक्षर ब्रह्मको बुद्धि पसेर भनेको छ, 10 अध्याय गोलोकवासीको बुद्धि पसेर भनेको छ, 11 अध्याय हिरण्यगर्भ नारायणको बुद्धिले भनेको छ, 15 अध्याय अक्षरातीत परब्रह्मको बुद्धि बसेर पुरुषोत्तम योग खोलेको छ, बाँकी विष्णुको बुद्धिद्वारा गीता पुरा गरेको छ। तपाईँ हामी त कृष्णले गीता भने त्यति बुझ्यौँ, कारण त खोजेकै छैन। हो, त्यो प्रकारले गीता भन्नेवाला अर्कै हो भन्ने कुरा हामीले कसरी बुझ्ने? महाभारतको अनुगीता पढ्नुपर्छ।
महाभारतमा। जब महाभारतको युद्ध समाप्त भयो, द्रौपदीको केस पनि बाँधियो, दुर्योधनको मृत्यु भयो, चुकेको राज्य फिर्ता भयो। अर्जुन अत्यन्तै खुसी भए त्यो दिन, आहा मेरो सम्पूर्ण प्रकारको चिन्ता दूर भयो, जुन पाउनुपर्ने कुरा पाएँ। तर हजुरले गीता सुनाउँदा प्रभु म चिन्तामा थिएँ, गुरुसँग लड्नुपर्ने, दाजुभाइसँग लड्नुपर्ने, इष्टमित्र ससुरालीसँग युद्ध गर्नुपर्ने, कारण चाहिँ के त भन्दा गुमेको राज्य फिर्ता लिने, अर्कालाई सर्वनाश गरेर राज्य लिने क्रममा म चिन्तै चिन्तामा थिएँ। जब आज मेरो सबै कार्य सिद्ध भयो, अब फेरि त्यो अनमोल गीता ज्ञान सुन्न चाहन्छु, फेरि सुनाउनुहोस् त भनेर अर्जुनले सोधे। कृष्णले भन्नुभयो, स्याबास अर्जुन, तिम्रो बुद्धि मैले विचार गर्दा थाक्न आँटेको ठिटो गाईलाई बाछाले फाँचोमा धेरै बेर ढम्का मार्यो भने त्यो गाई पग्रन सक्छ। त्यसै गरी लोकको ज्ञानलाई पगार्न सक्ने त्यही ठिटो गाईको बाछो जस्तै तिमी रहेछौ। तिम्रो बुद्धिलाई म धेरै प्रशंसा गर्छु अर्जुन, अरूले यसरी खोजी गर्न सक्दैन, स्याबास छ तिमीलाई। तर जतिखेर मैले त्यो तिमीलाई अनमोल गीता ज्ञान सुनाएँ, मेरो त मुख मात्रै थियो, मैले भनेको होइन त्यो गीता। कसले भनेको त प्रभु? मेरा हृदयमा परब्रह्म बसेर मलाई चैतन्य बनाएर मेरो मुख चलाइदिएको भन्नेवाला त परब्रह्म हुनुहुन्थ्यो। परमही ब्रह्म कथित योग युक्तेन चेतसा, परब्रह्म मेरो हृदयमा बसेर मलाई योग युक्तिले चैतन्य बनाएर खोलिदिएको शरीर चाहिँ मेरो हो अर्जुन। त्यो भन्नेवाला परब्रह्म अर्कै हुनुहुन्थ्यो, अहिले मसँग हुनुहुन्न, उहाँ बिदा भइसक्नुभयो। अब म तिमीलाई त्यो ज्ञान गीता सुनाउन सक्दिनँ भनेपछि सुनाउनेवाला शक्ति अर्कै रहेछ नि। हो, त्यसै गरी अक्षरातीत परब्रह्म बसेर प्राणनाथजीको दिलमा बसेर खोलेको बाणी हो यो गीत। यो पनि तारतम बाणी, यो समाधि भाषा हो। जतिखेर प्राणनाथजीको ध्यान लाग्थ्यो त्यतिखेर निस्कन्थे। लगभग 1703 सालबाट 51 सालसम्म 48 वर्षसम्मको समाधि भाषाबाट यो तारतम बाणी तयार भयो। यो आत्मकथा हो। अब करोडौँ वर्षपछि पनि हर मनुष्यले यही तत्त्वज्ञानमा नआइपुगिकन कसैको आत्माले मोक्ष पाउँदैन। धर्म त जसको गरे पनि हुन्छ, देवी देवता ईश्वर परमेश्वरको, तर आत्ममोक्ष कदापि हुँदैन, कुनै धर्मले हुँदैन, कुनै सम्प्रदायको मन्त्रतन्त्रले हुँदैन। यो प्रणामीले भनेको हुँदै होइन, यो शास्त्रले भनेको हो। स्वर्ग पनि पाइन्छ, वैकुण्ठ पनि पाइन्छ, शिवलोक पनि पाइन्छ, नारायणको धाम पनि पाइन्छ, तर प्रलयकालमा जम्मै नाश हुन्छ, फर्केर फेरि आइन्छ, कदापि मोक्ष हुँदैन। मोक्ष गराउन अन्त्यमा तारतम्य नै चाहिन्छ। यो प्रणामीले भनेको होइन, वेदले भनेको हो। तर त्यो खोजेर भनिदिने को? निजानन्दाचार्य देवचन्द्रजीले खोज्नुभयो। के भनेको छ? देहान्ते देव परमम ब्रह्म तारकम व्याचष्टे। अर्कोपल्ट देहमा नआउने भने गर्न त पाइन्छ, सबैको भक्ति गर्न हुन्छ, प्रावि स्कुल पढ्न हुन्छ, निमावि पनि पढ्न हुन्छ, मावि पनि पढ्न हुन्छ, कलेज पनि पढ्न हुन्छ, तर डिग्री पाइँदैन। डिग्री पाउनु त विश्वविद्यालयमै जानुपर्छ नि, थाहा छ नि सबैलाई यो कुरा हो। पढ्न नहुने होइन, पढ्न हुने तर नपुग्ने। देवी देवताको भक्ति गर्न नहुने होइन, हुने तर आत्मालाई नपुग्ने। ईश्वर पर भक्ति गर्न हुने, आत्मालाई नपुग्ने। नपुग्ने भी जीवनभरि संसार डुब्यो, पुग्ने तत्त्व खोज्दै खोजेन, त्यही कारण तत्त्व बाँकी रह्यो नि। हो, त्यो तत्त्व बाँकी रहेको के के हो? अगाडिका भेदमा सबै खोल्छु म हजुरहरूलाई, जति शास्त्रमा लुकेर बसेको छ। दुधमा घिउ लुके झैँ, उखुमा चिनी लुके झैँ, तोरीमा तेल लुके झैँ, काठमा आगो लुके झैँ शास्त्रमा तत्त्व लुकेको छ। यहाँ त्यो कुरो राख्दैन भयो प्राणनाथजीले। जिन जानो शास्त्र में नहीं है शास्त्र में सब कुछ, पर जीव से क्या पावही जिनकी अक्कल है तुच्छ। छ सबै कुरा, तर हामीले यो कुरा भन्दा कतिलाई चित्त दुख्न जान सक्छ। त्यो चित्त नदुखाउनुहोस्, म परिभाषा लाउँछु, मूल्याङ्कन आफै गर्नुहोस्। यो संसारभरिका व्यक्ति एउटा ईश्वरप्रति आस्थावान नभएको व्यक्ति नै छैन। कुनै न कुनै तरिकाले एउटा न एउटा धर्मप्रति आस्थावान विश्व छ। कसैले देवी देवतामा आस्था राखेको छ, कसैले त्रय देवताहरूमा, कसैले नारायणमा, कसैले देवीमा, कसैले गोलोकवासीमा, एउटा न एउटा ईश्वरप्रति आस्था नभएको धरतीमा मनुष्य हुँदैन। अनि जानी कहाँसम्म हो त आत्माको टुङ्गो कहाँ हो, आत्माको मालिकको हो, यो कुरा नभएर हामी तर्छौँ होला, मुक्ति पाउँछौँ होला। यी चारै प्रलयमा नाश हुने मुक्ति पाएर आत्माको गति हुँदैन। चार प्रलयमा चारै मुक्तिको समाप्ति हुन्छ। मुक्तिको उपनिषदमा ऋषिहरूले लेखे, सालोक्यादि विभागेन चतुर्था मुक्ति निर्णीता ब्रह्म कैवल्य मुक्ति रे कैव परमार्थिक रूपेण। चारै मुक्ति प्रलयकालमा सकिन्छ, ब्रह्म कैवल्य मुक्ति चाहिन्छ आत्माका लागि। ब्रह्म कैवल्य मुक्ति प्राप्त गर्न के गर्नुपर्छ भन्दा ब्रह्म ज्ञानको अनुसन्धान भएको हुनुपर्छ। ब्रह्म ज्ञानम मृतम स्वादम तत्किम करोति किल्बिषम, ब्रह्म ज्ञानको विषयमा लेखेको छ। यसै गरी चारै प्रकारको मुक्तिले काम नदिने कुरा र ब्रह्मज्ञानले मात्रै दिने कुरा श्री विष्णु भगवानले गरुड पुराणको प्रेतकल्पको 16 अध्यायको 87 र 88 श्लोकमा गरुडजीलाई भन्नुभएको छ। विष्णु भगवानले, हे गरुड, तीर्थमा गएर जीवन बिताउँदैमा आत्माको मोक्ष हुँदैन। यसै गरी विशाल ठुला साधु सन्त महात्माहरूको दर्शन गरेर पनि आत्माको मोक्ष हुँदैन। यसै गरी संसारभरिका शास्त्र अध्ययन गरेर विद्वान भएर पनि आत्माको मोक्ष हुँदैन। कुनै पनि प्रकारको यज्ञ यज्ञादि जप तप होम आदि गरेर पनि आत्माको मोक्ष हुँदैन। जबसम्म ब्रह्मज्ञानको सूत्र पाइँदैन गरुड, तबसम्म कैवल्य मुक्ति कहिल्यै आत्माले पाउँदैन। यो श्री विष्णु भगवानले भनेको हो। संसारको सुख त सबै देवी देवताले दिन्छन्, नदिने होइन। यहाँ संसारमा जे चाहियो त्यही देवी देवताले दिन्छन्, स्वर्ग पनि दिन्छन्, वैकुण्ठ पनि दिन्छन्, शिवलोक पनि दिन्छन्। तर चौथो प्रलयमा सबै लोक नाश हुँदा फेरि फर्केर आउनुपर्छ। देवी देवताको भक्ति गरेर पुग्दैन भन्ने कुरा गीता 11 अध्यायमा नै लेखेको छ, 9 अध्याय गीतामा पनि लेखेको छ, 4 अध्याय गीतामा पनि लेखेको छ। हो, यी कुराहरू हामीले पढ्दै जाँदा मूल्याङ्कनको दृष्टिले हेर्नुपर्छ। हो, त्यो प्रकारले देवताहरू भज्नु नहुने होइन, अवश्यमेव हुने, तर नपुग्ने। नपुगेपछि पुग्ने कुरो नि खोज्नु पऱ्यो नि। पहाडतिर पहिला पहिला रोटेपिङ हाल्थ्यो, अहिले सर्कसवालाले हाल्छ रोटेपिङ, यसरी घुम्ने पिङ। त्यहाँ चढ्यो भने त्यो घुमेको घुमै माथि पुग्यो, तल आयो, घुमेको घुमै हो नि रोटेपिङमा। त्यसै गरी सारा देवी देवताको भक्ति रोटेपिङै जस्तो, माथि पुग्यो फर्केर आयो, माथि पुग्यो फर्केर आयो, माथि पुग्यो फर्केर आयो, कहिल्यै पनि ओर्लेर ठेगानमा होइन, घुमेको घुमै। अब त्यो घुमेको घुमै गरेर साँच्चै पाइयो त परम तत्त्व? पाइएन। हो, त्यस कारणले लक्ष्य भेदी भन्नुपर्छ। त्यो प्रकारको भेद प्रणामीले भनेको होइन, प्रणामीले खोजेर पढेर सुनाएको, अरूले नखोजेको, यति फरक हो। हेरिबक्सोस्, शिवधर्म गर्न नहुने होइन, नारायणको भक्ति गर्न नहुने होइन। नारायण चाहिँ कसरी तर्ने त त्यो पनि त हेर्नु पऱ्यो नि। नारायण कसरी तर्ने, उत्पत्ति कसरी भयो नारायणको, नारायणले तर्न के कोसिस गर्नुभएको छ, ब्रह्ममुनि शिवले आफू तर्न के कोसिस गर्नुभयो, त्यो चाहिँ पढ्दै नपढ्ने। त्रिदेवताले हामी कसरी तर्ने भनेर मिहिनेत गर्नुभएको छ,